म जान्दिनँ कसले यो कुरा भन्नुभयो, तर बडा हास्यास्पद कुरा हो। म पूर्ण रीतिले यहाँको भूमिपुत्र हुँ। मेरो आखेले बाग्राकोटको चुनाभट्टी गाउँमा, जो अहिले कालिम्पोङ डिस्ट्रिक्टमा पर्छ, त्यहाँ एउटा घर बनाउनु भएको छ। मेरो आखे एकदमै हम्बल ब्याकग्राउन्डको हुनुहुन्थ्यो। उनी एउटा फरेस्ट गार्ड हुनुहुन्थ्यो। त्यहाँबाट मेरो बाबालाई उहाँले स्कुल पढाउनु भयो। मेरो बाबा यहीँको हुनुहुन्छ, उहाँ कुमुदिनी होम्समा पढ्नुभयो। त्यस पश्चात उनी नेभल बोइज क्याडेटमा लाग्नुभयो, त्यसपछि सरकारी नोकरीमा लाग्नुभयो। मेरो पनि जन्म यही हो। तर मेरो आमाबाबुको आशीर्वादले गर्दा, ईश्वरको आशीर्वादले गर्दा आज मैले उन्नति गरेर म डियुमा प्रथम हाम्रो गोर्खा समुदायबाट डियुमा दिल्ली युनिभर्सिटी जस्तो प्रेस्टिजियस युनिभर्सिटीमा पढाउने म प्रथम गोर्खाको समुदायको व्यक्ति हुँ। जसरी महेन्द्र लामाजी जेएनयुमा हाम्रो गोर्खा समुदायको प्रथम व्यक्ति हुनुहुन्थ्यो। र आज यस्तो स्टेटमेन्ट दिएर चाहिँ म जस्तो व्यक्तिहरू र अरू म जस्तो धेरै प्रतिभाशाली व्यक्तिहरू जो साना गाउँघरदेखि स्कुल पढेर अगाडि बढेर ठुला ठुला सहरमा, दिल्लीमा, बेङ्गलोरमा, मुम्बईमा, यहाँसम्म विदेशमा, लन्डनमा, सिडनीमा, न्युयोर्कमा काम गर्नेहरू सबैलाई चाहिँ बाहिरको भनेर चाहिँ यो सबैको मेहनतलाई अपमान गर्ने यो कुरो हो। यो कुरो बडा नै एकदम म कन्डेम गर्छु यो कुरोलाई। यो कुरोमा घमण्ड गर्नुको बजाय हाम्रो समुदायको मान्छेहरू अगाडि बढ्यो, अरू सहरमा गएर उहाँले एकदम प्रगति गर्यो भन्ने मा घमण्ड गर्नुभन्दा यो अपमान गर्ने जो कुरो छ यसको म खण्डन गर्दछु र यसको म एकदमै निन्दा गर्दछु।